दशैंमा रिलिज भएको चलचित्र बलिदानको बारेमा यहाँ थोरै कुरा गर्न मन लाग्यो। बलिदानबाट जुन किसिमको आशा थियो, जुन किसिमको हाइप यो चलचित्रको बनेको थियो, फिल्म हेर्दा त्यस्तो नपाइसकेपछि दर्शकहरू मेकरसँग भड्किएका छन्। क्रिटिक्सबाट पनि यो चलचित्रले त्यति राम्रो प्रतिक्रिया पाउन सकेन। यसका मेकर्सहरू पैसा खाएर लेखेको भनेर पत्रकारहरूमाथि नै खनिए। फिल्म राम्रो छैन भन्नेहरूलाई तिमीहरूलाई फिल्म हेर्नै आउँदैन भन्न पनि मेकर्सहरूले भ्याए। अनि फिल्म हेर्न होइन, गल्ती कमजोरी मात्रै खोज्नका लागि चलचित्रको हलभित्र पसेको आरोप पनि लगाए। समीर भट्टको खुट्टा तान्नका लागि त्यसो गरेको भन्नेहरू पनि देखिए। मेकर्सले दर्शक र क्रिटिक्सहरूमाथि लगाएको आरोपमा कति सत्यता छ त? आजको यो भिडियोमा म तपाईहरूसँग यिनै विषयमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सन्तोष सेन नेपालका आँटी निर्माता अनि निर्देशक हुन्। बिग बजेट लगानी गरेर एक्सन मुभी रोज्न सानोतिनो आँटले चाहिँ हुँदैन। उनको जुन डेडिकेसन छ अनि नेपाली दर्शकहरूलाई त्यस्तो खालको इन्टरटेन फिल्म बनाउने जुन सोच र प्रयास छ, त्यसका लागि पनि म सलाम गर्छु। होला उनले सोचे जस्तो 100% भएन होला, तर नेपाली सिनेमा इन्डस्ट्रिजमा नेक्स्ट लेभलको एक्सन मुभी दिने उनको जुन सोच छ, सपना छ, त्यसलाई भने हामी सबैले एप्रिसिएट गर्नुपर्छ। समीर भट्टको कुरा गर्नुपर्दा डेब्यू सिनेमामै तहल्का मचाइसकेपछि अभियसली एक्सपेक्टेसन हाई नहुने कुरै भएन। बलिदानमा त्यही ओभर हाइपले गर्दा उनीमाथि अलि बढी शङ्काहरू भइरहेको छ। फिल्ममा उनको मेहनत पनि राम्रै देखिएको छ। एक्सन सिक्वेन्सहरूमा कतै कतै त उनले टुवा पारिदिन्छन्। यो कसरी गरे होला भनेर एकछिन हामी सोच्न बाध्य हुन्छौँ। डायलगमा पनि राम्रै वेट रहेको छ, तर पनि कता कता मिसिङ लाग्छ। ओभर रियाक्ट गरे जस्तो, कतै नसुहाए जस्तो कुरा पटक पटक फिल भइदिन्छ। समीर भट्ट उदाउँदो सुपरस्टार हुन्, यो कुरामा कुनै शङ्का छैन। तर हामी अडियन्सले नै अलिकति बढी ओभर रेटेड गऱ्यौँ कि भन्ने मलाई लाग्छ। दोष हामी दर्शकको पनि हो, तर सुपरस्टार नै भए पनि फिल्ममा कथानक चाहिँ बलियो हुन आवश्यक छ। मलाई के लाग्छ भने बलिदानले समीर भट्ट भएरै यतिको व्यापार गर्न सक्यो होला। यदि अरू नै कोही भइदिएको भए त सायद के हुन्थ्यो भन्न सकिन्न। यो समीरप्रतिको विश्वास हो अनि दर्शकहरूको उनीप्रतिको अगाध माया पनि हो। यसलाई नजरअन्दाज गर्न मेकर्सहरूले मिल्दैन। धन्न यो चलचित्र दशैंमा रिलिज भइदियो, नत्र समीर भट्टलाई लगानी पनि नउठाउने हिरो भनेर खरानी बनाउनेहरू यहाँ कम थिएनन्। खास गरी आम दर्शकले चित्त नबुझाएको भनेको कथा राम्रो भएन भनेर मात्रै हो, तर मेकर्स भन्छन् कथा होइन, एक्सन सिन हेर। त्यत्रो काली माताको मूर्ति बनाएको छ, क्राउड भेला गरेको छ, 100वटा भन्दा बढी घर जलाएको छ, त्यो हेर न, त्यो के का लागि, त्यसको प्रशंसा खोइ त भनेर दर्शकसँग मेकर्सहरू अहिले गुनासो गरिरहेका छन्। मेरो बुझाइमा कथा नभएको पनि होइन, कथा बलियो छ, त्यसलाई देखाउने तरिका मात्रै नजानेको हो भन्ने लाग्छ। यदि तपाईँले यो फिल्म हेर्नुभएको छ भने तपाईँ एकचोटि सम्झिनु त ती हरेक क्यारेक्टरहरूलाई एक सा एक छन्, चाहे भिलेन होस्, चाहे हिरो होस् अथवा सपोर्टिभ क्यारेक्टर नै किन नहोस्। प्रज्वल दुलालको त्यो रोल, कविता राय, कामेश्वर चौरासिया जस्ता पात्रहरूको त्यो भूमिका एकदमै महत्त्वपूर्ण देखिन्छ। अझ सौगात मल्लको क्यारेक्टरलाई त बिर्सनै सकिँदैन। ब्याक स्टोरी पनि उनको एकदमै बलियो छ। तर ऋचा शर्माको अभिनयमा चाहिँ खास मजा आएन। क्यारेक्टर भने यो पनि कमजोर होइन। सन्तोष सेनको एक झलक आँखामा बस्ने खालको छ। त्यसैले निर्देशक सेनले आफूले स्टोरी टेलिङ गर्न नजानेको कुरा चाहिँ स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। उनको पछिल्लो स्ट्याटसमा यो कुरा महसुस भएको पनि देखिन्छ। तर तपाईँले निराश हुन भने मिल्दैन। बलिदान एउटा प्रयास थियो। अब स्क्रिप्टमै अथवा स्क्रिन प्लेको भिजन नै सेट गरेर तपाईँ अघि बढ्नुपर्छ भन्ने मेरो चाहिँ एउटा सुझाव छ। नेपाली दर्शकहरूले बच्चैदेखि एक्सन फिल्म हेरेर हुर्किएका हुन्। Bruce Lee, Jackie Chan, Bollywood, south मुभीदेखि हलिउडसम्मको experience हामी नेपाली दर्शकहरूले गरिसकेका छौँ। त्यस्ता फिल्मलाई टक्कर दिन पनि निकै गाह्रो कुरा हो, तर कथामा टक्कर दिन त्यति गाह्रो पनि नहोला। बलिदान बढी चुकेको भनेकै स्टोरी टेलिङमा हो। बलिदानलाई एक लाइनमा यसरी भनियो भने कस्तो सुनिएला? हिरो सानै हुँदा उसको बाउलाई गुन्डाले मारिदिन्छ, आमाले उसलाई हुर्काउँछिन् अनि लास्टमा हिरोले बदला लिन्छ। यो कुनै नौलो विषय भयो त? पक्कै पनि भएन होला। तर भिलेनको जुन अत्याचारको प्रस्तुति हुन सक्थ्यो, आमाले गरेको सङ्घर्ष अनि सस्पेन्स सिक्वेन्ससँगै हिरोले रिभेन्ज लिन्थ्यो भने फिल्म एकदमै बवाल बन्थ्यो। राज्य टुक्राउने खेल, राजनीतिले जन्माएको परिस्थिति, ढोङ्गीहरूको जुन चलखेलका विरुद्धमा एउटा सामान्य परिवारबाट जन्मिएको योद्धाको कथाले अर्को एउटा इतिहास रच्न सक्थ्यो। तर जसलाई योद्धा भनेर देखाइएको छ ऊभित्र देशप्रेमको भावना जगाउने खालको जुन बिल्डअप हुन सक्थ्यो त्यो चाहिँ फिल्ममा देखिएन। त्यसैले फिल्म अलिकति कमजोर देखिएको छ।
कथाले मात्रै होइन, फिल्मको प्रचार सामग्रीलाई पनि म चाहिँ दोष दिन चाहन्छु। फिल्मको टाइटल गीतमा पुरै स्टोरी लाइन नै देखाइएको छ, जसले लास्टमा के हुन्छ भनेर हामी पहिल्यै अनुमान लगाउन सक्छौँ। अर्को कुरा ट्रेलर कमजोर लाग्दा लाग्दै केही भिएफएक्स सिनहरूलाई यसमा राख्नु नै निर्देशकको ठुलो गल्ती हो जस्तो लाग्छ। कुरा काट्नेहरूले छाड्दैनन् भन्ने थाहा पाएर पनि अनदेखा गर्नु चाहिँ साँच्चै कमजोरी हो भन्ने मैले फिल गरेँ। अर्को कुरा, रिलिजका लागि परिस्थिति पनि त्यस्तो अनुकूल भइदिएन। जेनजी आन्दोलन, त्यस पछाडि दसैँमा गएको बाढी पहिरो जस्ता विविध कारणहरूले देश नै एक खालको अप्ठ्यारोमा परेको अवस्था थियो। यस्तो अवस्थामा मनोरञ्जनमा दर्शकहरूलाई मन नहुनु, इच्छा नहुनु पनि स्वाभाविक नै हो। त्यसैले पनि फिल्मको व्यापारमा केही धक्का अवश्य पनि महसुस भएको छ। आफ्नो फिल्म चल्नुपर्छ, राम्रो भइदियोस् भन्ने सबैलाई लाग्छ। कसैले नराम्रो कमेन्ट गर्दैमा रिसाइहाल्नु चाहिँ गलत हुन्छ। कमेन्ट गर्नेहरूमा वेल विसर पनि हुन्छन्, किनकि आफूले आइडल मानेको हिरोको फिल्म खराब होस् भन्ने चाहना कसैलाई पनि हुँदैन। त्यसैले बलिदानले मेकर्सलाई अझै राम्रो फिल्म निर्माण गर्ने बल प्रदान गरोस्, हौसला मिलोस्, फेरि पनि योभन्दा खतरनाक एक्सन मुभी हेर्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु। एक्सन मुभी मन पराउने सबै दर्शकलाई यो चलचित्र हेरिदिनु हुन पनि अनुरोध गर्छु। कथा अलिअलि कता कता अल्मलिएको मात्रै हो, फिल्मलाई नराम्रै भन्न चाहिँ मिल्दैन। फिल्म एभरेज छ। एक्सन सिन र मेकिङ त पावरफुल नै लाग्छ। जङ्गलको फाइटमा एकदमै मजा आउँछ। यति भन्दै आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।